नमस्ते सम्पूर्णजनालाई, के छ आरामै हुनुहुन्छ आशा छ। हामी एमएस अनलाइन तर्फबाट तपाईँलाई धेरै धेरै स्वागत छ गर्दछौँ। हाम्रो युट्युब च्यानलमा फेरि पनि आएका छौँ एउटा भिडियो लगेर। आज स्पेसली हामी मेष राशिको बारेमा कुरा गर्नेछौँ, जो हामीले केही दिन पहिला भोटिङ गरेका थियौँ, त्यसको खासै राम्रो रिस्पोन्स आएन। त्यही पनि अब आजकल लकडाउन छ, लकडाउनको कारणले खालि के बसिराख्ने भनेर यसो आज अलि लङ भिडियो बनाइदिएछौँ। धेरै जस्तो डिमान्ड आएको थियो कि हामीलाई अलि लङ भिडियो बनाउनुहोस् भनेर। सर्ट भिडियोमा चाहिँ धेरै जानकारी पनि हुँदैन, धेरै त्यसमा टाइपिङ गरेर लेख्न पनि नपाएको खण्डमा यसपालि चाहिँ हामीले अलिकता लङ भिडियो बनाउने जमर्को गरेछौँ। त्यसैले आज मेष राशिको बारेमा कुरा गर्नेछौँ। मेष राशि अब तपाईँलाई कस्तो कलर मनपर्छ, मेष राशिको मान्छेलाई कस्तो हुन्छ, त्यो एकदमै मोटामोटी हामी जानकारी दिनेछौँ। बारीकीले जान्नलाई त हामीले पहिला पनि तपाईँलाई प्रत्येक भिडियोमा भन्ने गरेछौँ, ज्योतिषसँग गएर अनिवार्य सल्लाह लिनुहोला। ल स्टार्ट गरौँ। अब मेष राशिको कुरा गर्दाखेरि फर्स्टमा राशि मेष राशि आउँछ। अनि तपाईँको उनको चिन्ह भनेको भेडा हो, भेडा चिन्ह हुन्छ मेष राशिको। तपाईँको चाहिँ मेष राशिमा चाहिँ कस्तो हुन्छ भनेपछि अब मेष राशिले लगाउनु पर्ने मुगा हो। मुगा चाहिँ अब तपाईँको सामु डिस्प्ले भइरहेछ मुगा। यो मुगा चाहिँ डिस्प्ले भएको चाहिँ तपाईँको नर्मल डुप्लिकेट मुगा भन्छन्, यसलाई चाहिँ चार्त मुगा भन्ने गर्छौँ कि हामीहरूले चार्त मुगा भन्ने गर्छौँ। यो चाहिँ जस्तै कि हामीले कुनै कामको लागि डेमो भन्छौँ नि, त्यस्तै खाले जस्तै यो मुगा हो, यो मुगा ओरिजिनल मुगा होइन। तपाईँको यो केही अब यो लगाएर जस्तै यो कस्टली नभएको कारणले हामीसँग अलरेडी रेडी हुन्छ। ओरिजिनल मुगाहरू प्रायः जस्तो मान्छेहरूले अफोर्ड गर्दैन। ओरिजिनल मुगाहरूको चाहिँ कलर अलि डिफ्रेन्ट खाले, अलि सेपहरू डिफ्रेन्ट आउँछ। त्यो हामीले तपाईँले भिडियो हेर्दै जानुभयो भने यसैमा हामीले ओरिजिनल स्टोनको पनि राखेछौँ। यो चाहिँ तपाईँको डुप्लिकेट चार्त मुगा हो, जुन यो आर्टिफिसियल हो। यो इन्डियामा, चाइनामा जहाँ पनि कम्पलसरी बन्छ। ओरिजिनल मुगा भनेको तपाईँको इटालियन मुगा हो। यो मुगाको सेपहरू तपाईँको क्याप्सुलमा, ओटोगन, ओभल प्रत्येक सेपमा आउने गर्छ। यसलाई चाहिँ तपाईँले तेजाबले खाँदैन, यो तपाईँ डिसकलर हुँदैन, धेरै कुराहरू छ यसको। त्यसैले चाहिँ अब कतिजनाले चाहिँ यस्तो मुगाहरू लगाएर आफूलाई चाहिँ केही टाइमको लागि युज गरेर तपाईँलाई लाग्छ कि यो एकदम बेस्ट छ, मेरो लागि मुगा फाप्दो रहेछ, अनि त्यसैले चाहिँ म यो अब ओरिजिनल लगाउँछु भन्नलाई पनि एकदम ठिक हुन्छ। त्यस्तै कुरा गर्दै थियौँ हामीले मेष राशिलाई। मेष राशिलाई त अब तपाईँले थाहा पाइसक्नुभयो, मुगा चाहिँ राम्रो हुन्छ, मुगा लगाउँदा अति लाभदायक हुन्छ उहाँलाई। मुगा कति रत्तीको लगाउने अर्थात् कति क्यारेटको लगाउने त्यो चाहिँ तपाईँले आफ्नो ज्योतिषको नजदिक ज्योतिषमा गएर सल्लाह लिँदा लाभदायक हुन्छ। अनि यसको चाहिँ ग्रहको कुरा गर्दाखेरि तपाईँको मङ्गल ग्रह हो। मङ्गल ग्रह ए राशिमा चाहिँ तपाईँको दुईवटा राशिलाई मङ्गल ग्रह पर्छ कि यसमा चाहिँ यसमा धेरै जस्तो दुईवटा राशिलाई मङ्गल ग्रह पर्छ, दुईवटा राशिले मुगा लगाउन मिल्छ। अन्यथा अथर राशिहरूले, अरू राशिहरूले पनि मुगा लगाउन मिल्छ, तर त्यो चाहिँ ज्योतिषको सल्लाह अनुसार कुन अब तपाईँलाई मङ्गल ग्रह भारी छ कि छैन, के कस्तो छ, त्यो अनुसार उनीहरूले तपाईँको चिन्ह हेरेर सल्लाह दिने गर्छन् कि तपाईँले मुगा लगाउँदा उचित हुन्छ कि हुँदैन भनेर। तपाईँले नलगाउँदा लगाउनु भयो भनेपछि लगाउन आवश्यकता छैन, लगाउनु भयो भने तपाईँलाई उल्टो इफेक्ट पर्न सक्छ। त्यसैले ज्योतिषको सल्लाह लिएर गरौँ। तपाईँले पूजा गर्ने देवता भनेको सबभन्दा राम्रो हुन्छ सूर्य। सूर्य देवतालाई पूजा गर्नुभयो भने तपाईँको ग्रह शान्त हुने, तपाईँको नकारात्मक इफेक्टहरू कम हुने, राम्रो इफेक्टहरूतिर बढी ध्यान जाने, बोली भाषामा अलि डिफ्रेन्ट हुने, तपाईँको फरक हुन्छ। त्यसैले चाहिँ सूर्य देवतालाई पूजा गर्नु भएन भने राम्रो हुन्छ, सूर्य देवता गरिन्छ। मङ्गल अब मैले तपाईँलाई अघि भनिसकेँ, ग्रह मङ्गल हो। यिनीहरूमा कस्तो हुन्छ भने चाहिँ ऊर्जा शक्ति चाहिँ बढी हुन्छ भन्ने गरिन्छ कि यो राशिको मान्छेलाई ऊर्जा शक्ति बढी हुन्छ, ऊर्जा शक्ति पनि बढी हुन्छ। यिनीहरूलाई अब नराम्रो कुरा के हुन्छ भने चाहिँ यिनीहरूलाई पेट दुख्ने, तपाईँको टाउको दुख्ने, अनि यो किडनी सम्बन्धी बिमारीहरू चाहिँ यो राशिको मान्छेलाई हुन्छ भन्ने चाहिँ अब भन्ने गरिन्छ कि धेरै जस्तो। यो तपाईँको यिनीहरूको चाहिँ पेट दुख्ने, टाउको दुख्ने, किडनी सम्बन्धी त्यस्तो बिमारीहरू प्रायः जस्तो यो राशिको मान्छेलाई भइराख्ने भन्ने गरिन्छ कि। तर यिनीहरूसँग त्यो लड्ने शक्ति पनि धेरै नै हुने गर्छ कि यिनीहरूलाई त्यस्तो ती सानतिना रोगहरूसँग लड्ने हुन्छ। त्यसैले चाहिँ यिनीहरूलाई अलिक केयरफुल गर्नुपर्छ भन्ने गरिन्छ कि। कलरको कुरा गर्ने हो भनेपछि यसलाई चाहिँ अब रातो कलर अति नै फाप्ने हुन्छ। अनि मेष राशि भएको मान्छेलाई रातो कलर मन पनि पर्ने हुन्छ यसमा धेरै जस्तोलाई। अनि तपाईँको कसै कसैलाई होला नमन पर्ने, नत्र उनीहरूको राशि अनुसार चाहिँ रातो अलि फाप्ने कलर हुन्छ कि।
तपाईँको अब यसको उपरत्न लगाउने भन्ने गरिन्छ। तपाईँको गोमेद पनि उपरत्न हो, यिनीहरूको उपरत्न गोमेद पनि लगाउँदा उति नै लाभदायक हुन्छ। जस्तै कि अब गोमेदहरू अफेक्ट नगर्न सक्ने या कसैलाई अनेक्स पनि मन पर्न सक्छ। अनेक्स चाहिँ चिल्लो हुन्छ, राम्रो हुन्छ अनेक्सले हेर्दाखेरि, त्यो पनि डुप्लिकेटमै हुन्छ। रेड कलरको अनेक्सहरू पनि उहाँलाई उपरत्नको धारण गर्दा पनि हुन्छ। प्रायः जस्तो ज्योतिषहरूले अब हामीले चाहिँ यो मुगा चाहिँ कुन बार लगाउँदा लाभदायक हुन्छ र कुन बार तपाईँले किन्दा उचित हुन्छ, कुन बार तपाईँले त्यो स्टोन चाहिँ औँठीहरू बनाउँदा दिँदाखेरि राम्रो हुन्छ भनेपछि तपाईँले किन्दाखेरि पनि मङ्गलबार किन्ने, अनि मङ्गलबार किनेर अब तपाईँले जुन दिन बनाउन दियो भने पनि फरक पर्दैन, तर ल्याउन दिने जस्तै अब तपाईँले रिटर्न लिन जानुहुन्छ औँठी, त्यो चाहिँ मङ्गलबार पार्दा एकदम लाभदायक हुन्छ। अब संजोगको समय मिलेन त्यो आफ्नो ठाउँमा छ, तर किन्दा र तपाईँको ल्याउन जाँदा बनाइसकेको औँठी मङ्गलबार लगाउँदा अति लाभदायक हुन्छ। यो औँठी मुगाको ओरिजिनल हो भनेपछि तपाईँले चाहिँ एकचोटि धुप चाहिँ अनिवार्य कम्पलसरी देखाइसक्नु भएको छ। यो चाहिँ ओरिजिनल मुगा चाहिँ तपाईँको इटालियन मुगा हो, यो तपाईँले हामीले डिस्प्ले गरेको। यसमा जापानिज पनि आउँछ, तर प्रायः जस्तो नेपालमा इटालियन बिक्ने गर्छ। हिजो आज चाहिँ अहिले चाहिँ जापानिजको अलि माहौल चाहिँ बनिरहेको छ। स्क्र्याचहरू परेको, दागीहरू भएको जस्तो फिल हुन्छ कि। अब अगाडिबाट चाहिँ माथिको प्लेटहरू चाहिँ एकदम सही छ, मुनि साइड चाहिँ तपाईँले किराले खाएको जस्तो हुन्छ कि। यिनीहरूलाई प्रायः जस्तो कस्तो हुन्छ भने यो भनेको काठ हो, यो एक प्रकारको काठ हो, यो समुद्रमुनि हुने हो। तपाईँले गुगल गर्नुभयो भने कोरल भनेर गुगल सर्च गर्नुभयो भने यसमा तपाईँले थुप्रै जानकारीहरू पनि पाउनुहुन्छ। त्यसबाट तपाईँले यो चाहिँ यस्तो हुन्छ कि यो चाहिँ ओरिजिनलमा चाहिँ तपाईँको काठ हो, काठको कारणले अब यताउता स्क्र्याचहरू पर्ने, अब प्लेटहरू एकदम राम्रो, एकदमै राम्रो, तल कुनै पनि दागी नभएको भनेपछि अलिकता हाई कस्ट पर्छ, त्यो सबैले अफोर्ड गर्न सक्दैन। त्यसैले महँगोमा चाहिँ जापानिज र इटालियन महँगोमा पर्छन्। यिनीहरू इटालियन भनेको लगभग तपाईँको नर्मल प्राइसमा हुन्छ, धेरै महँगो पनि पर्दैन। लगाउने बार चाहिँ हामीले भनिसक्यौँ। अनि तपाईँको चाहिँ मैले अर्को राशिको पनि भनेको थिएँ, यो चाहिँ दुईवटा राशिलाई एउटै ग्रह हुन्छ कि, जस्तै कि मङ्गल ग्रह। तपाईँले कतिजनाले ग्रह हिसाबले पनि राशि लगाउने गर्छन्। ग्रह हिसाबले लगाउँदा अति नै लाभदायक हुन्छ झनै, किनभने चाहिँ तपाईँलाई ग्रह अनुसारको भन्नुभयो भने जस्तै राशिमा पनि डुवेल राशि भयो, तपाईँ ग्रह भनेको दुइटै राशिको एउटै हुन्छ। जस्तै वृश्चिकको पनि सेम राशि हो, सेम कलर, अब उनीहरूको राशिको अनुसार जो जन्मेको टाइम हुन्छ त्यो अनुसारको चाहिँ वेट फरक पारिदिन्छन् कि ज्योतिषहरूले। जस्तै तपाईँ अब कोही अब 5 बजेर 3 मिनटमा जन्मियो भनेपछि कोही मान्छे 5 बजेर 30 मिनटमा जन्मिँदाखेरि उसले लगाउनु पर्ने स्टोन त्यही हो, ओके, लगाउनु पर्ने स्टोन त्यही हो, तर चाहिँ लगाउने अब समय फरक पारिदिन्छन्। तपाईँको अब कसैलाई साँझ लगाउनु भन्नुहुन्छ ज्योतिषीले, कहिले चाहिँ तपाईँको बिहान लगाउने, अब कतिखेर लगाउने, कति वेटको लगाउने अनि कति समयसम्म लगाउने, त्यो पनि तपाईँले त्यहाँ जानकारी पाउनुहुन्छ कि। अब यिनीहरूको स्टोनहरूको पनि आयु पनि हुन्छ। जस्तै कि अब स्टोनहरू तपाईँले यो मुगा लगाउनु भयो, अब तपाईँले कति लङ टाइमसम्म लगाउँदा राम्रो हुन्छ कि। अब तपाईँको ग्रह क्लियर भइसक्यो, लगाइराख्नुभयो भने चाहिँ यो अब त्यस्तै लगाएको मात्रै छ, तर काम त केही पनि गर्दैन। एक्सपायरी चाहिँ यो संसारमा सबै चिजको छ, त्योमध्ये यसको स्टोनको पनि एक्सपायरी हुन्छ। तपाईँले आफ्नो चिनो बनाउनु भएको छ भनेपछि तपाईँले त्यो चिनो अनुसारको स्टोन लगाउनु भयो भनेपछि एकदम राम्रो हुन्छ कि। जस्तै कि हाम्रो नागिदा छ, कसैलाई हामीले आफ्नो नागिदा देखाइदियौँ भने चाहिँ हामीले बोल्न आवश्यकतै परेन, यो त उसो भनेर। त्यस्तै तपाईँले कसै ज्योतिषले चिनो देखाउनु भयो भनेपछि तपाईँलाई उसले ए टु जेड जानकारी दिन्छ कि। अब हामीहरूले कसरी जानकारी दिने हो भनेपछि कुनै ज्योतिषलाई हामीले इन्फर्मेसन लिएका हुन्छौँ, जस्तै कि मुगा कुन राशिले लगाउने, अब राशिमा 12 मध्ये फर्स्ट राशि मेष आयो, मेषले मुगा लगाउनु पर्छ, वृश्चिकले मुगा लगाउनु पर्छ भन्ने कुराहरू हामीलाई अब हामीलाई यो चाहिँ नलेज हुँदैन कि कति वेटको लगाउने भनेर। त्यो चाहिँ तपाईँले चाहिँ ज्योतिषले सोद्धा राम्रो हुन्छ। हामीले त भनिदिने हो, हजुर तपाईँले मुगा लगाउनुपर्छ अनि कति भन्नुभयो भने चाहिँ हामीले हटाइदियौँ। धन्यवाद, thank you so very much, तपाईँलाई धेरै धेरै।